गृहमन्त्रीले कानुन पढ्दै थियो अस्तिसम्म, कानुन पढेर भ्याइयो कि भ्याइएन हामीलाई थाहा छ। मैले सोचेको थिएँ यो सरकार गठन भएपछि यसले शिक्षा क्षेत्रमा रहेको विकृति, यसको समस्याको समाधानका लागि 30 दिनभित्र विद्यालय शिक्षा विधेयक ल्याउँछ, यसले 60 दिनभित्र उच्च शिक्षा विधेयक ल्याउँछ, यसले 90 दिनभित्र यो देशको शिक्षा प्रणालीमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि उचित खाका ल्याउँछ। त्यसको लागि हामी विद्यार्थीसँग पनि छलफल गर्छ, यसले विश्वविद्यालयसँग छलफल गर्छ, यसले सरकारवालाहरूसँग छलफल गर्छ। मेरो अपेक्षा त्यो थियो। तर सरकारले सबैभन्दा पहिले विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध, त्यति मात्र होइन भेसीहरू समेतलाई बोलाएर चैतको 20 गतेको निर्णय त विश्वविद्यालयमा कलेजमा प्रहरीको चाहिँ बिट स्थापना गरेर विद्यार्थीहरूलाई चाहिँ खेद्ने निर्णय भयो। हामी कसरी कल्पना गर्न सक्छौँ जुन कुरा राणाको समयमा भएन, राणाकालीन समयमा राणाहरूले यस्तो निर्णय गर्न सक्दैनथे, कसरी श्री 3 बालेन्द्र शाहले यस्तो निर्णय गर्न सक्छन्? पञ्चायतको समयमा 2020 सालमा सोभियोको निर्वाचन भएको हो। 2020 सालको पञ्चायती व्यवस्थाको समयमा हुने निर्वाचन कसरी सस्मित पोखरेलले खारेज गर्न सक्छन्? यो सरकार त राणा र पञ्चायतहरूको संयुक्त सरकार भयो, यो कसरी जनताको सरकार हुन सक्छ? हामी अझै पनि केही दिनहरू बाँकी छ, सरकारले आफ्नो होस नगुमाओस्, हामीलाई बोलाओस्। आज अमेरिका र इरान वार्तामा बस्न सक्छन्, आज प्यालेस्टाइन र इजरायल वार्तामा बस्न सक्छन्। हामी कुन चाहिँ अपराधी हौँ यो देशका र सरकारले हामीलाई चाहिँ वार्तामा बस्न पनि बोलाउँदैन, हाम्रो कुरा सुन्न पनि सक्दैन। हामी के अपराध गरेको हामीले प्रतिबन्ध लगाउनु पर्ने गरी? हामीले कसैको ज्यान मारेका छौँ, हामीले राजद्रोह गरेका छौँ, हामीले राष्ट्रघात गरेका छौँ, हामीले यो देशको जासुसी गरेका छौँ, अनि हामीलाई चाहिँ किन प्रतिबन्ध गर्नुपर्ने हो? त्यसकारण गृहमन्त्रीले कानुन पढ्दै थियो अस्तिसम्म, कानुन पढेर भ्याइयो कि भ्याइएन हामीलाई थाहा छैन। हामी चाहन्छौँ कानुन पढेर छिटो भ्याइयोस्। त्यसकारण यस्ता खालका हरकतहरू तुरुन्त सरकारले बन्द गरोस्, शिक्षा मन्त्रीले माफी मागुन् र राजीनामा दिएर बसुन् कि यस्तो खालको चाहिँ एउटा विचारमाथि चाहिँ प्रतिबन्ध लगाउने निर्णय चाहिँ उनीबाट हुन पुगेको छ। म यही कुरा राख्दै यो हाम्रो आन्दोलनप्रति यहाँहरू सबैको एकबद्धता होस्, यही कुरा राख्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
विचारको आधारमा सङ्गठनमा आबद्ध हुन, सङ्गठित हुन अधिकार हामीलाई कसैले कुनै व्यक्तिले दिएको होइन। यो अधिकार हाम्रो संविधानले दिएको हो र त्यही संविधानलाई टेकेर तपाईँ आज दुई तिहाईको करिब सरकार बनाउन सफल भन्नुभएको छ, यो भन्न चाहन्छु। त्यही संविधान हो जुन संविधान बन्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन, तर हामी देशभक्त विद्यार्थी सङ्गठनहरू, देशभक्त न्यायप्रेमी विद्यार्थीहरू सडकबाट संसदमा रहेका सरकार र संसदमा रहेका संसद मान्यज्यूहरूलाई र तत्कालीन सरकारलाई ध्यान आकर्षण गराएर तुरन्तै संविधान निर्माण हुनुपर्छ, संविधान बन्नुपर्छ र त्यो दबावमूलक आन्दोलनले गर्दा हामीले आज अधिकार सम्पन्न संविधान पाएका छौँ। त्यही संविधानलाई टेकेर आज तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। त्यही संविधानले हामीलाई त्यो अधिकार दिएको छ, नबिर्स्नुहोला। हामीलाई कुनै व्यक्तिले यो अधिकार दिएको होइन, हाम्रो संविधानले यो अधिकार दिएको हो। त्यही भएर विद्यार्थी सङ्गठन, यही सङ्गठन जब 2025 सालमा सुस्ता र महेशपुरमा हाम्रो जुन सीमा अतिक्रमण भयो त्यति बेला बोल्ने यही विद्यार्थी सङ्गठन थिए। 2076 साल कार्तिक 29 गते इलामको सन्दकपुरमा हाम्रो भूमि अतिक्रमण हुँदा त्यति बेला आवाज बुलन्द गर्ने यही विद्यार्थी सङ्गठन थियो। त्यही भएर हामीलाई मात्र पार्टीको झोले भनेर हुँदैन, हामी त्यो पनि हाम्रो अधिकार हो। हामी व्यवहारमा स्वतन्त्र छौँ, हाम्रो आफ्नो विधान हुन्छ, हाम्रो आफ्नो झन्डा छ, आफ्नो निर्णय हुन्छ, तर विचारको हिसाबले हामी कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छौँ। त्यही भएर आजको यो संवाद कार्यक्रमको मार्फतबाट हामी म के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठन समाजमा सक्षम, इमान्दार, क्षमतावान युवा नेतृत्व स्थापन गर्ने पाठशाला हो। यो विद्यार्थी सङ्गठन लोकतन्त्रको सक्षम विद्यार्थी, सक्षम युवा नेतृत्वलाई स्थापित गर्ने पाठशाला हो, यो बुझ्न सकिन्छ। विद्यार्थी सङ्गठन जनताको जनजीविकाको विषयमा वकालत गर्नका लागि, राष्ट्र र राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्नका लागि र विद्यार्थीहरूको हक अधिकार जुन संविधानमा हामी पाएका छौँ त्यसको रक्षाका निम्ति विद्यार्थी सङ्गठन चाहिन्छ, यो भन्न चाहन्छु। अन्तिममा समय थोरै छ, दुईटा कुरामा भन्न चाहन्छु। अर्को, हामीले यो सरकारले जुन 100 दिनको 100वटा काम जो निर्णय गर्नुभएको थियो, हामीलाई के लाग्यो भने यो सरकारले त आफ्नो पहिलो नम्बरमा के निर्णय गर्छ भने अहिले यो सरकारको नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री र उहाँ लगायत त्यो सरकारका मन्त्रीजीहरू आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गर्नुहुन्छ र यहाँबाट शिक्षा सुधारको अभियान सुरु गर्नुहुन्छ जस्तो लाग्थ्यो हामीलाई, तर यस्तो गर्नु भएन। अर्को कुरा, भर्खर केही दिन अगाडि यही सरकारका मन्त्री, श्रम मन्त्री दीपक शाहलाई रिकल भनेर राजीनामा लिएर फिर्ता बोलाउनु भयो। के दीपक शाह नाम भएर मात्र तपाईँहरूलाई फिर्ता बोलाउनु भएको हो कि सुदन गुरुङलाई हटाउन नचाहेको हो कि कसैले दबाब दिएर तपाईँ हटाउन सक्नु भएन? यो प्रश्न गर्न चाहन्छु। यो भन्दै धेरै विषयहरू छ, क्रमबद्ध हामी यस्तै संवाद र अन्य अन्य मार्फतबाट हामी आफ्नो कुरा राख्नेछौँ। फेरि पनि यो विद्यार्थी सङ्गठनलाई खारिज गर्ने खोजिनुभयो भने त्यो विद्यार्थी प्रगतिशील देशभक्त न्यायप्रेमी विद्यार्थीहरू अपमान हुन्छ। गङ्गालाल श्रेष्ठ र चिनिया काजी सम्झना दाहाल जस्तो विद्यार्थी शहादत प्राप्त विद्यार्थीहरूको अपमान हुन्छ। त्यही भएर यो अपमान हामी सहन सक्दैनौँ र हामी सशक्त भएर मैदानमा।
अहिले प्रतिबन्धको निर्णयहरू एकपछि अर्को दिनदिनै निर्णय भइरहेको छ। शिक्षा क्षेत्रमा तमाम विकृति, विसङ्गति, अन्याय, अत्याचार र भएका समस्याहरूलाई समाधान गर्न विद्यार्थी सङ्गठनहरूले आफ्नो चाहिँ ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। त्यो सङ्गठनमाथि, ती सङ्गठनहरूमाथि प्रतिबन्धको कुरा भएको छ। यसो हेर्दाखेरि पाटन क्याम्पसमा गुन्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले, त्रिचन्द्र क्याम्पसमा गुन्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने एक दुईवटा छुटफुट घटनाहरू, विश्वविद्यालयमा चाहिँ झगडा गर्यो अरे विद्यार्थी विद्यार्थी बीच र केही प्राध्यापकहरूलाई पनि कुटपिट गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने केही छुटफुट घटनालाई देखाएर विद्यार्थी सङ्गठनको ऐतिहासिक हिस्ट्रीलाई, इतिहासलाई आज बदनाम गरेर एनजिओ, आइएनजिओ र यो देशमा खास गरेर वैदेशिक हस्तक्षेपबाट सञ्चालित शक्तिहरूले आज नेपालको, नेपालीहरूले पाएको लोकतान्त्रिक गणतन्त्रबाट सङ्घीयता, धर्मनिरपेक्षता लगायत अधिकारहरूमाथि र जनताका मौलिक हक र अधिकारहरूमाथि कुण्ठित गर्ने 1, 2, 3 गर्दै एकपछि अर्को निर्णयहरू आउने कुरामा नेपाली जनता अब टाढा हुनुपर्छ भन्ने हामीलाई लागेको छैन। यो विद्यार्थी सङ्गठनमाथिको प्रहार, विद्यार्थी सङ्गठनको खारेजीको विषय भनेको नेपाली जनताको वैचारिक, राजनीतिक र सङ्गठित हुन पाउने अधिकारमाथिको प्रहार हो। त्यसो भएको हुँदा हेर्दै जानुहोला, भोलि पर्सि निको कर्सी र काने कर्सी अब यहाँ विभिन्न राजनीतिक आस्था राख्ने मान्छेहरूमाथि प्रहार हुनेवाला छ, हुँदैछ। यसमा एक्का रहोस् सबैले। अहिले ताली पड्काएर अहिले विद्यार्थी सङ्गठन खारेज हुनुपर्छ भनेर हजारौँ कमेन्टहरू लेखेर एकछिन त रमाइलो होला, तर यसले इतिहासमा, यसले दीर्घकालीन रूपमा ठुलो दुर्घटना यो देशमा निम्त्याउँदैछ। हामी यो भन्न चाहन्छौँ। अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र विदेशी शक्तिहरूबाट सञ्चालित कठपुतली सरकार आज किन फाँसीवादीतिर उन्मुख भइरहेको छ? आज किन निरङ्कुशतातिर उन्मुख भइरहेको छ? हामी प्रश्न गर्न चाहन्छौँ र सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई केही सुझावहरू दिन चाहन्छौँ। संविधान प्रदत्त नेपाली जनताले निशुल्क र अनिवार्य शिक्षा पाउने हक छ। संविधान 2072 सालमा आएको छ, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहोस् न। तपाईहरुलाई हाम्रो फ्रन्टमा साथ हुनेछ। नेपाली जनतालाई स्वदेशमा रोजगारीको व्यवस्था गर्न तपाईँ अगाडि बढ्नुहोस् न, हाम्रो तपाईहरुलाई फ्रन्टमा साथ हुनेछ। को आउँछ यहाँ? यी दलालहरू, भ्रष्टहरू, तस्कर, माफिया र गुन्डाहरूको विरुद्धमा लड्न हिजो पनि विद्यार्थी सङ्गठन सडकमा निरन्तर लडेको थियो, आज पनि लड्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तपाईँले राम्रा कामहरू गर्नुभयो भने तपाईँहरूको पक्षमा यो सिङ्गो विद्यार्थी आन्दोलन लाग्छ। किन? किनकि हिजो काङ्ग्रेसको सरकारमा पनि विद्यार्थी सङ्गठन सडकमा थियो, एमालेको विद्यार्थी सङ्गठन एमालेकै सरकार हुँदा पनि सडकमा थियो र सबै जो जो सरकारमा थिए विद्यार्थी सङ्गठनले प्रतिपक्षी भूमिका खेलेको थियो र यो निरन्तर खेल्छ। कमी कमजोरी 1 2 3 हुँदैमा ती कमी कमजोरीहरूलाई देखाएर यसको ऐतिहासिक मूल्य, मान्यता र हिस्ट्रीहरूलाई काचा कुचुक पारेर एउटा डस्टबिनमा खाच्छु भन्ने कोही कसैले दिवा सपना देखेको छ भने यो कुरा दिवा सपना नै हुनेछ। यसलाई विद्यार्थी सङ्गठनहरूले खारेज गर्नेछन् र नेपाली जनताको अधिकारको निम्ति, नेपाली लाखौँ लाख विद्यार्थीहरूको अधिकारको निम्ति विद्यार्थी सङ्गठन हिजो पनि सडकमा थियो, आज पनि सडकमा छ, भोलि पनि सडकमा रहन्छ। र राष्ट्रिय स्वाधीनताको निम्ति जति बेला 2072 सालमा नेपालमा लिपुलेखमा भारत र चीनले चाहिँ सम्झौता, व्यापारिक सम्झौता गरेको थियो, त्यति बेला तपाईँहरूलाई थाहा छ विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी त्यहाँ गएर झन्डा गाडेर आएको हो नि। राष्ट्रिय स्वाधीनताको विषयमा प्रत्येक विषयमा विद्यार्थी सङ्गठनले बोलेको छ कि छैन? यो कुरा बिर्सने, अब यो बिर्सनुहुन्छ र भोलि पनि यो देशमा राष्ट्रिय स्वाधीनताको विषय खतरा बन्दैछ। त्यसो भएको हुँदाखेरि।
सडकमा आउने चेतावनी दिँदै फेरि पनि।
हामी पैसा चाहिँ राजनीतिबाट पैसा कमाएका होइनौँ, पैसा कमाएर चाहिँ राजनीतिमा आएका हौँ। ए त्यसो भए दुई नम्बरी धन्दा गरेर राजनीतिमा आउनु अपराध होइन? हाम्रो कुरा के छ भने राजनीति गरेर पैसा कमाउनु र दुई नम्बर धन्दा गरेर पनि पैसा कमाएर आउनु दुइटै अपराध हो। यो कुरा चाहिँ हाम्रो कुरा स्पष्ट छ यहाँ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने जे खालका चाहिँ यहाँ यिनीहरूले कुरा गर्दैछन्, यिनीहरूले संविधानको कुरा, गृहमन्त्रीले संविधान पढ्ने कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँले पढ्न सक्नुभएको होइन भने मैले तपाईँलाई दुईटा धारा पढाउन चाहन्छु। संविधानको भाग 3 धारा चाहिँ 31 तपाईँले पढ्नु भएको छ कि छैन, नभए म शिक्षा मन्त्रीलाई पनि र तपाईँको चाहिँ यो देशको चाहिँ सरकारलाई पनि म पढाउन चाहन्छु। त्यहाँ के लेखिएको छ? माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, तर बालेनजी उपमेयर के अरे मेयर भएर जानुभयो र बालेनजी मेयर भएर गइसके पश्चात तपाईँ हामी जाउँ पत्रकार साथीहरूसँग मेरो अपिल के हो भने तपाईँ जानुहोस्, काठमाडौँ महानगरभित्र भएको कुन सरकारी विद्यालयले शुल्क लिँदैन, यसको जवाब त हामीलाई चाहियो नि। के प्रश्न गर्न पाइँदैन? आज सरकारी विद्यालयमा समेत मजदुर र किसानको छोराछोरी पढ्न सक्ने स्थिति छैन। बालेनले नेतृत्व गरेको काठमाडौँ महानगरभित्रको कुरा गर्दैछु म। त्यसो भएको हुनाले कुरा के छ त भन्दाखेरि यहाँ चाहिँ एउटा खालको चाहिँ जे खालको नेरेसन बनाइँदैछ यसलाई हामी खारेज गर्दैछौँ। र मैले भन्छु कि नेपालको विद्यार्थी आन्दोलन देश बचाउने आन्दोलन हो, देश जलाउने र देश बचाउने बिचमा तुलना हुन सक्दैन। यो कुरा तपाईँ हामी सबैले चाहिँ जान्न जरुरी छ। हामीले जति गाली खाए पनि यो कुरा स्थापित गर्न जरुरी छ। नेपालको विद्यार्थी आन्दोलनले बोकेको मसालले कहिले पनि सिंहदरबारतिर चाहिँ तेर्सिएन, कहिले पनि सर्वोच्च।
देखा परेको रोगको उपचार अहिलेको नयाँ सरकारले गर्नेछ। तर हामीलाई दुखी बनाएर विद्यार्थी आन्दोलनको दृष्टिमाथि प्रहार गरेर वर्तमान सरकारले फेरि अर्को दुस्साहस गरेको छ। रोगीको उपचार गर्ने होइन, बिरामीको उपचार गर्ने होइन, बरु बिरामीलाई नि मारिदियो, बिरामीको हत्या गरिदियो, एउटा अध्याय नै सिद्धिन्छ। विद्यार्थी आन्दोलन कुनै पुस्तकको दुई अध्याय होइन कि कसैले च्यातेर फालिदियो, कसैलाई पढ्न मन लागेन, त्यो छिटै अन्त्य हुन्छ। नेपालको विद्यार्थी आन्दोलन अन्य देशको विद्यार्थी आन्दोलनभन्दा यसको मौलिक विशिष्टता बेग्लै खालको छ। यसले आफ्नो जीवनकालमा राणा शासक विरुद्ध त्यसको क्रूरता विरुद्ध त्यसको अन्धकारलाई चिर्दै एउटा मसाल बालेर उभिएको हो। विद्यार्थी आन्दोलन पञ्चायतकालको समयमा पञ्चायतहरूको मस्तिष्कलाई तिरमिराउँदै स्वतन्त्रताको बिगुल फिट्दै यसले आफ्नो स्वतन्त्र अस्तित्व निर्माण गरेको हो। 62-63 को जनआन्दोलनमा तितर बितर भएका नेतृत्वहरूलाई सङ्गठित गर्दै राजतन्त्रको निरङ्कुशता विरुद्ध आफूलाई उभ्याएर यसले सिद्ध गरिसकेको छ। वर्तमान सरकारले विद्यार्थी आन्दोलनमा लगाएको प्रतिबन्धको जति विरोध गरे पनि, जति निन्दा गरे पनि कम हुन्छ। यसले यो सरकारको सोचलाई, यसको दूरदर्शितालाई स्पष्ट छर्लङ्ग पारिदिइसकेको छ। यो कति निरङ्कुश छ, यो कति अव्यवस्थित, अभद्र र असहिष्णु छ भन्ने कुरा यसले देखाइदिइसकेको छ। हामी वर्तमान सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने विश्वविद्यालयहरू, विद्यालयहरू सैनिक ब्यारेक राख्ने तिम्रा सैनिक अखडाहरू बन्न सक्दैनन्। हाम्रो देशका 73 भन्दा बढी ठाउँमा सिमानाहरू मिचिएको छ। यो सरकारको आँखा विदेशीले अतिक्रमण गरेका 73वटा भन्दा बढी क्षेत्रमा त्यहाँ लागोस् र हाम्रा सुरक्षा कर्मी, सुरक्षा क्षेत्रमा काम गरिरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सिमाना बलियो बनाउनको लागि त्यता तिनीहरूको सदुपयोग गरियोस्। यदि विश्वविद्यालय र विद्यालयका प्राङ्गणहरूमा, कक्षा कोठाहरूमा सैनिक ब्यारेक खोलिन्छ र त्यस्तो दुस्साहस गरिन्छ भनेदेखि फेरि सेनाको अस्तित्वमाथि, त्यसको जीवनमाथि र आयुमाथि पनि नेपाली जनताले प्रश्न खडा गर्नेछन् र नयाँ प्रकारको संरचना बढाउन अघि बढ्नेछन्। हामी यो सरकारलाई के स्पष्ट रूपमा चेतावनी दिन चाहन्छौँ भनेदेखि हिजोका विद्यार्थी आन्दोलनहरूमा पनि केही कमी कमजोरीहरू थिए। हिजोका विद्यार्थी आन्दोलनहरू पनि सत्ताका सेवकको रूपमा आफूलाई उनीहरूले रूपान्तरण गरे, त्यसमा केही सीमाहरू थिए। तर विद्यार्थी आन्दोलनमा केही सीमाहरू थिए भन्ने बित्तिकै सडकमा अहोरात्र 20 वर्षदेखि जनताको पक्षमा, नेपाली जनताको न्यायको लागि, समृद्धिको लागि आवाज उठाउने ती विद्यार्थी सङ्गठनहरूको जीवनको पनि ख्याल गरियोस्, जसलाई सत्ताको विद्रूपीकरण गरेर समूल रूपमा एकैचोटि जसरी यसले व्याख्या र विश्लेषण गरेर सिङ्गो विद्यार्थी आन्दोलनमाथि प्रहार गर्ने कुचेष्टा गरेको छ, यसले छिटै यो सरकारको पनि पतनको एउटा खुड्किलो देखाइदिइसकेको छ। र यसले के बताएको छ भनेदेखि विद्यार्थी आन्दोलनको औचित्य अहिलेको समयमा अझ बढेर गएको छ। विद्यार्थी आन्दोलन कुनै एउटा व्यक्तिको स्वार्थ सिद्ध गर्नको लागि, कुनै एउटा पार्टीको स्वार्थ सिद्ध गर्नको लागि बनेको होइन। विद्यार्थी आन्दोलनले आफ्नो जीवनकालदेखि नै आफ्नो देशको स्वतन्त्रता रक्षा गर्नको लागि, आफ्नो देशको सीमाको पहरेदार बन्नको लागि, देशको समान शिक्षाको लागि आफूलाई साबित गरिसकेको छ। अहिलेको विद्यार्थी आन्दोलनले पनि फेरि एउटा चुनौती र अवसरको रूपमा यसले आफूलाई सिद्ध गर्नुपर्ने अवसर हामी माझ आइसकेको छ। वर्तमान सरकारका हजारौं तुच्छ प्रतिबन्ध र त्यसका तुच्छ स्वार्थहरूको विरुद्ध आफूलाई खडा गर्नको लागि फेरि हामी एउटा बौद्धिक बहसको सिर्जना गर्न चाहन्छौँ। त्यो विद्यार्थी आन्दोलनबाटै सम्भव छ, विद्यार्थीहरूबाटै सम्भव छ। फेरि विद्यार्थीहरू मिले भनेदेखि फेरि विद्यार्थीहरूले अहिलेको जुन नयाँ सरकार बनेको छ त्यसले पनि जनताका आकाङ्क्षाहरूलाई, इच्छाहरूलाई सम्बोधन गर्न नसकेर फेरि निराशातिर हाम्रो देश फर्किराखेको छ। फेरि जनताहरू एउटा अँध्यारो सुरुङतिर गइराखेको छन्। त्यो बेला विद्यार्थी आन्दोलन एउटा आशाको उज्यालो बन्दै अगाडि बढ्नुपर्ने त्यो गौरवपूर्ण जिम्मेवारी हाम्रो काँधमा छ। र विद्यार्थी आन्दोलन न एउटा सरकारको तुच्छ